आजको मेरो सटरडे मामाको छोराको छोरा, नाति भनौँ न, नातीको छोरमा फ्यामिलीहरूसँग है। अब के गर्नु, एउटा बुहारी भइसकेपछि आफ्नो कल्चर, आफ्नो उस अनुसार जानै पर्दो रहेछ। दियालो पार्टी प्यालेसमा रहेछ यो चाहिँ होइन। एकदम ज्ञानी बाबु के नाति, तर खाता लाउन नमानेर है, यति फकाउनु पर्ने, बच्चा त हो नि बिचरा। अनि जी गर्नु न भनेको होइन, कस्तो मजाले जी गरेको के। अनि पैसा लिने कि नलिने भनेको, बच्चा त हो नि बिचरा। अनि पर्समा थुत्न आउँछ के, तर उसले चाहिँ त्यो खेल्नको लागि के, अनि छिटो पैसा राख्नु पाए ऊ खेल्न पाउँछ भनेर के है। अनि सबैजनासँग भेटघाट गरियो होइन, अनि आयो। अनि एकछिन मजाले नाच्यो के आमाहरूसँग। यो पनि हाम्रो कल्चर हो, रितअनुसार नाच्दाखेरि दिदीबहिनीहरूसँग है। म चाहिँ एकदम खुसी लाग्छ क्या, एउटा गुरुङको छोरी भए पनि तामाङको बुहारी भएर के गर्नु, हामी छोरी मान्छेको जात होइन, जस्तोमा पनि ढल्न सिक्नु पर्दो रहेछ के। ए पुरा दिदीबहिनी यसरी डान्स गर्दा एकछिन त यतिखेर त केही टेन्सन हुँदैन के साथी हो। त्यही भएर कहिले कहिले म्युजिकमा साथीहरूसँग पनि रमाइलो गर्नुपर्छ ल। सधैँ घरमा मात्रै बसेर अनावश्यक टेन्सन लिएर बस्नुभन्दा फ्यामिली ग्यादरिङमा फ्यामिलीहरूको होइन सुख दुःखमा सबैमा साथ दिनुपर्छ, हामी एकअर्कालाई सपोर्ट गर्नुपर्छ, एउटामा पर्दा आफू होइन। अनि नाच्दा नाच्दा भोक लाग्यो होइन, जेठानी र आमाज्यू दिदी सब फ्यामिलीहरूसँग एकछिन बसेर खाजा खाने भन्यो, यसो गफ गर्यो, कोही देवर होइन कोही जेठानी, सबैजनासँग सुख दुःख गफ गर्यो, हाँसी मजा गर्यो। यतिखेर त केही टेन्सन हुँदैन क्या साथी हो, घरको दुःख सुख सब बिर्सिन्छ क्या एकछिनलाई। अनि गफ गर्यो। अनि मलाई चाहिँ साथी हो, बाहिर जस्तो मिठो खानेकुरा भए पनि मलाई चाहिँ घरकै खाना मिठो लाग्छ के, बाहिरको त्यति मिठो लाग्दैन, किन हो कुनै, यति धेरै मिठो मिठो खाने परिकार छ नि त होइन। अनि उहाँ चाहिँ मेरो आमाजी दिदी हुनुहुन्छ है। अनि आमाजी दिदीलाई जिस्काउँदै उहाँ चाहिँ मेरो जेठानी दिदी। अनि खाना खायो, अनि एकछिन मजाले डान्स गर्यो होइन। अब के गर्नु, हामी एउटा छोरी मान्छे एउटा बुहारी भएपछि आफ्नो घर फ्यामिली जस्तोमा पनि ढल्न सिक्नु पर्दो रहेछ होइन। ठिक छ, मलाई खुसी पनि लाग्छ आफ्नो फ्यामिली परिवारहरूको कुनै पनि प्रोग्राममा कार्यक्रममा यसरी जोइन हुनु पाउँदा होइन। अब सक्यो, साथीभाइसँग नाच्यो, खायो, रमाइलो गर्यो, अब घर जानलाई रेडी आजको।